नमस्कार, म प्रकाश पराइली व्यक्ति। तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टेलिभिजन र आज हाम्रो साथमा हुनुहुन्छ अभिनीत चौलागाई र सक्सेस पाण्डे। तपाईँहरू दुवैजनालाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
धन्यवाद।
तपाईँ पहिला म यो सक्सेस पाण्डे हाम्रो गायक हुनुहुन्छ, आज बेसहारा टिमको बेसहारा कृति कथाको गायक पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्न गइरहेको छु। कस्तो भयो तपाईँको पहिलोचोटिको साङ्गीतिक यात्रा हो, तपाईँको पहिलोचोटिको स्वर कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। अब म्युजिक भिडियो राम्रो बनेको छ भन्न।
हजुर, अब अरू अनुभव कस्तो भयो पहिलोचोटि गाउँदाखेरि? नर्भस हुनुभयो कि कस्तो के छ?
नर्भस चाहिँ भएन, तर धेरै अनुभव बटुल्ने मौका पाएँ।
हजुर, यसमा श्रेय कसलाई जान्छ, कसको साथ सपोर्ट पाउनुभयो यो गीतमा?
नेत्रलाल पाण्डेज्यू मेरै मामा हुनुहुन्छ र झलक सङ्गीतम सर अनि मेरो प्यारेन्ट्सहरूले नि धेरै सपोर्ट गर्नुभयो र स्कुलबाट पनि धेरै सपोर्ट भयो अनि म्युजिक टिचर बालकृष्ण पाण्डे सरले पनि धेरै प्रेरित गर्नुभयो।
अब गीत सङ्गीतमा लाग्न कसरी रुचि जाग्यो त एक्कासी?
मेरो स्वर रहेछ है, मलाई पनि थाहा थिएन। अब म्युजिक क्लास गएपछि अनि सरले एकचोटि सुनेर अनि सिकाउनु भयो अनि त्यसरी नै साङ्गीतिक यात्रा मेरो त्यहीँबाटै सुरु भएको।
हजुर, एकपल्ट गीत गाएर सुनाइदिनुहोस् न अहिले बेसहारा तपाईँको स्वरमा रहेको गीत।
हजुर। आमा आमा उठ आमा, मलाई तिमीले हेर न, आमा आमा उठ आमा, मलाई तिमीले हेर न, किन गाह्रो बाछामा तिमीलाई सास फेर न, किन गाह्रो बाछामा तिमीलाई सास फेर न, फेर सास फेरमा किन सास रोकेको, फेर सास फेरमा किन सास रोकेको, यस्तो तिमीले के गरेको, किन जिब्रो टोकेको, यस्तो तिमीले के गरेको, किन जिब्रो टोकेको।
हजुर, तपाईँको स्वर एकदम मिठो छ। तपाईँको साङ्गीतिक यात्राको लागि हाम्रो तर्फबाट शुभकामना र आगामी दिनमा पनि तपाईँ गायकै बन्छु भन्ने लक्ष्य छ कि कस्तो के छ तपाईँको भावी भविष्यको?
गायकै बन्छु जस्तो लाग्छ।
पक्कै पनि अब तपाईँ गायकै बन्नुहुन्छ, हाम्रो पनि अब शुभकामना, अग्रिम शुभकामना छ। अबको क्वेसन हाम्रो अभिनीत चौलागाईलाई जान्छ र तपाईँको साङ्गीतिक यात्रामा भर्खरै प्रवेश भएको छ, अब कस्तो लाग्छ तपाईँलाई? पहिलोचोटि अनुभव गर्दाखेरि कस्तो भयो यो क्षेत्रमा अनुभव गर्नु?
यो त मैले पहिला यस्तो म्युजिक भिडियो कहिले खेलेको थिइनँ। मलाई धेरै नर्भस त भएको थिइनँ, त्यही पनि सरहरूले सिकाउनु भएको थियो।
हजुर,
अनि त्यसै सरहरूले भनेअनुसारै मैले अभिनय गरेँ।
कसरी अभिनय गर्न तपाईँलाई रुचि जाग्यो?
म अभिनय गर्न धेरै म अभिनय गर्न धेरै त्यो अभिनयलाई धेरै सपोर्ट दिन चाहन्छु। मेरो बाबा नि अभिनय गर्नुहुन्छ, नाटक सिकाउनुहुन्छ, धेरै नाटकहरू गरिसक्नुभयो। अनि त्यही भएर म त्यस्तै।
बाबाकै प्रेरणाले लाग्नुभयो यहाँ?
हजुर,
पछिल्लो समय यो गीत अब अहिले बजारमा आएको छ, धेरै समयमा अब तपाईँहरूको धेरै महिनापछि सुटिङ भएको, धेरै महिनापछि बजारमा आएको छ, कस्तो लाग्छ अब यो गीतको बारेमा तपाईँले के भन्नुहुन्छ?
यो गीत त राम्रै छ। त्यो सुटिङ गरेको बेलादेखि अहिलेसम्मको बेला चाहिँ धेरै ग्याप भयो। पहिल्यै अगाडि नै रिलिज गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँ यो गीतमा धेरै पीडा पोख्नुभएको छ, धेरै रुनुभएको छ, धेरै वेदना पोख्नुभएको छ। तपाईँले अब आमा बितेपछिको पीडा कस्तो हुँदो रहेछ भन्ने एउटा भिडियोमा देखाउनु भएको छ, कस्तो अनुभव भयो तपाईँलाई?
त्यसमा त त्यही स्टोरी अनुसारै मेरो मन गयो। अनि आमा मरेको हुँदाखेरि मन पुरै कस्तो हुन्छ।
जस भावनामा बग्नुभयो, भावनामा डुब्नुभयो।
हजुर।
र तपाईँको आगामी यात्रा साङ्गीतिक क्षेत्रमा नै रहन्छ कि अरू केही हुन्छ त?
म आगामी यात्रामा म अभिनय गर्छु अनि त्यसपछि म फिल्म पनि बनाउन चाहन्छु।
फिल्ममा पनि गर्ने, अभिनय गर्ने, म्युजिक भिडियोमा पनि गर्ने।
हजुर।
र तपाईँहरूलाई बाबाको कतिको साथ सपोर्ट यो गीतमा, यो गीतिकथामा तपाईँले अभिनय गरिसकेपछि तपाईँको बाबाको के प्रतिक्रिया सुझाव आयो?
बाबाले त राम्रो गरेछौ भन्नुभएको थियो। हामीले अस्ति यहाँ चेकिङ गर्दाखेरि स्टुडियोमा अनि कहीँ कहीँ मिस्टेक भएको थियो, त्यो सरलाई भन्नुभएछ अनि सरले त्यही मिलाउनु भएछ।
हजुर, हाम्रो निर्देशक, एरेन्जर एवं गायक झलक सङ्गीतम सरको अब निर्देशन रहेको छ र कस्तो भयो उहाँको निर्देशनमा अभिनय गर्दाखेरि?
मलाई राम्रै लाग्यो। उहाँसँग पहिला भेट भएको थिएन। यही अर्जुन सरले मलाई भन्नुभयो, मेरो बाबालाई भन्नुभयो। अर्जुन सर र मेरो बाबा पहिल्यैदेखि साथी हुनुहुन्छ। अर्जुन सरले मेरो बाबालाई म्युजिक भिडियो छ, तपाईँको छोराले खेलाउनुपर्छ भनेर भन्नुभएको थियो। त्यसपछि म त्यो गीतमा धेरै लागि परेँ अनि त्यही अरूभन्दा त्यही बारेमा सोच्दै गएँ, त्यसकै बारेमा सोच्दै गरेँ के हुन्छ।
अब आगामी दिनमा तपाईँको योजनाहरू के के छन् त?
मेरो योजना अब त्यही हो, अहिले केही विचार भएको छैन।
यो गीतको बारेमा, बेसहारा गीतको बारेमा के भन्नुहुन्छ तपाईँले? दर्शक श्रोताहरू, पत्रकारहरूलाई के भन्नुहुन्छ?
अब यो दर्शकहरूलाई यो बेसहारा गीत म्युजिक भिडियो राम्रो लागे पनि नलागे पनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि हेरिदिनु होला, त्यही भन्नु छ।
हजुर, अबको प्रश्न हाम्रो गायक ज्यूलाई जान्छ र अरू आगामी दिनमा फेरि अर्को गीत निकाल्ने योजना छ कि छैन तपाईँको?
योजना छ,
कस्तो खालको गीत गर्ने विचार गर्नुहुन्छ?
त्यो चाहिँ अझै विचार भएको छैन है, तर अब छिटै नै अर्को पनि आउँछ।
तपाईँको स्टडी अहिले कहाँसम्म पुग्यो?
म अहिले क्लास 9 मा पढ्दैछु।
9मा भनेपछि अब पक्कै पनि अब राम्रो गर्नुभएछ। तपाईँको एज कति भयो अहिले?
14।
14। अरू त्यस सँगसँगै अब तपाईँका साथीभाइहरूले स्कुलमा के भन्नुहुन्छ? तपाईँले यो गीत गाइसकेपछि साथीभाइको प्रतिक्रिया पनि आएको होला?
प्रतिक्रिया आएको थियो, एकदमै राम्रो छ गीत निकालेपछि मैले क्लासमा पनि गाएको थिएँ अनि राम्रो छ भनेर सबै साथीहरूले भन्नुभएको थियो।
हाम्रो अबको प्रश्न हाम्रो अभिनय चौलागाईलाई जान्छ र तपाईँले अभिनय गरिसकेपछि तपाईँका स्कुलमा पढ्ने साथीभाइहरू, अन्य अब खेल्ने साथीहरूले के भन्नुभयो तपाईँलाई?
साथीहरूले त केही भन्नुभएको थिएन, तर के गर्न गएको, कसरी गएको त्यो चाहिँ सोधेँ। अनि मैले मेरो म्युजिक भिडियो थियो, मैले एक्टिङ गरेँ भनेर भनेको थिएँ।
र हामी अन्तमा आइसकेको छौँ। अन्तमा तपाईँहरू दुवैजनाले यो बेसहारा गीती कथाको लागि अब के भन्न चाहनुहुन्छ?
यो
गीत
खै यो गीत राम्रो छ, अब हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, त्यही हो।
हेरिदिनु होला। तपाईँ के भन्न चाहनुहुन्छ यो गीतको बारेमा?
हामीलाई त राम्रै लागेको छ है। अब दर्शकहरूलाई राम्रो लागे लाइक गरिदिनु होला, अब नराम्रो लागे डिसलाइक पनि गरिदिनु होला। अनि कस्तो गीत बनेको छ भनेर कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
तपाईँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।